Good morning everyone. So आजको भ्लग चाहिँ म मेरो छोराबाट स्टार्ट गर्दैछु। सो मेरो छोरा चाहिँ यहाँ अघि उठेर खेलिरहेको छ हो। कति बेलादेखि खेलेको अहिलेसम्म रोएको पनि छैन है, थाकेको पनि छैन आज, किन हौ? मैले चाहिँ धेरै कामहरू नै भ्याइसकेँ ऊ खेल्दा खेल्दै हो। खानाहरू पनि बनाइसकेँ मैले। खानाहरू चाहिँ आज किन छिटो बनाएको भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो घरमा गेस्ट आउनु हुँदैछ, अनि अब उसको कपडाहरू धुनु छ, उसलाई फ्रेस गराउनु छ है। मुख पनि पुछिदिएको छुइनँ है, अनि उसको यो मुख पनि पुछिदिनु छ है। हो, यहाँनिर चाहिँ मैले बच्चाको कपडाहरू भिजाइसकेको छु हो। यो चाहिँ डिटोल पानीमा हो, यो सबै बाबुको हो, राति फेरिदिएकोहरू। अनि यो चाहिँ हो मेरो। सो अहिले चाहिँ मर्निङमा यस्तो खालको भ्यू छ। यो चाहिँ हो मेरो गार्डनको टमाटर, थुप्रो छ कि यहाँनिर पुरा फल्दैछ। अब यसलाई चाहिँ सपोर्ट दिनुपर्छ हो। कस्तो मजाले फलिरहेछ। अनि यो चाहिँ हो डल्ले। यहाँनिर चाहिँ प्याजको बोट छ एक दुईवटा हो। लुगाहरू पनि धोइसकिसकेँ हो। यो सबै देख्नुहुनेछ, यो सबै चाहिँ बाबुको लुगाहरू हो। अनि मेरो चाहिँ यता छ। मैले चाहिँ यत्रो लुगा धोएर आइसकेँ हो। बाबु चाहिँ अहिलेसम्म रुको पनि छैन, खेलिरहेको रहेछ। यत्रो लुगा धोएर आउँदा पनि खेलिरहेको रहेछ मेरो छोरा त। आमा पिसाब पनि गल्यो फेरि। लु बाबुको चाहिँ कपडा चेन्ज गर्नुपर्छ अब। आज बेबीको मसाज पनि भएको छैन है बाबु। ले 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 ले, बाई बाई बाई। जिउ त पुस्नु पऱ्यो नि, रातभरि पसिना आएको छ। म चाहिँ उसलाई एक दिन बिराइकन नुहाइदिन्छु हो, एक एक दिनको ग्यापमा है। हिजो नुहायो, आज नुहाउँदिनँ, भोलि नुहाइदिन्छु है बाबु। यसो गर्नुहोस्, यसो गर्नुहोस्। घाँटीमा कति उयस छ। मेरो छोरा चाहिँ टाउको उठाउने नै भएको छ हो। कस्तो थाम्छ हेर्नुहोस् त टाउको। बाबु छोरो यति छिटो टाउको उठाउने नै भएको। ए ल ल ल ल ल ल, खानुहोस् खानुहोस् खानुहोस्। अब चाहिँ निन्द्रा लाग्यो है। उता बुबु खाँदा खाँदै निदायो पो। फेरि आँखा खुल्यो है मम्मीको आवाजले। सक्यो छोरा। राजमाको दाल हो, यो पापड, यो स्यालेड, अनि यहाँनिर चाहिँ दिदीहरूलाई खाना। सो अब चाहिँ दिने। यहाँनिर चाहिँ हाम्रो दिदीहरू आउनुभएको छ। दादा यता हुनुहुन्छ।
भाइ पनि हुनुहुने
नेपालबाट 45 डेजमा आउनुभएको है दिदी। खाना खानु हुँदैछ।
यहाँ सानो भाइ आउँदैछ।
ल खानुहोस्, कस्तो छ टेस्ट बताउनु।
एकदम दामी।
मिठो छ।
मिठो लाग्यो?
दादा मम्मीलाई मैले चाहिँ
दादा कस्तो लाग्यो?
दामी।
मिठो।
हुन्छ ल खानु।
भाइको कमी है,
अब भाइ त
भाइ हुनुहुने रहेछ, भाइको कमी छ है यहाँ। आमा बुवा पनि जानुभएछ, अब हुनुहुन्छ होला भनेको।
आउनुहुन्छ पछाडि। अब जेस्मिन चाहिँ आएन। ल खानुहोस् ल। मलाई चाहिँ दिदीले यहाँनिर नेपालबाट कसैले ल्याइदिनु भएको अरे।
ल हेर्नु ल, यो बाबुलाई ल्याइदिएको हो,
वाउ दामी रहेछ भोटो, नेपालको फेमस हो नि दिदी।
बाबुलाई ल्याइदिएको नेपालको
कलर देखाउनु त, दुइटा हो,
कलर हो यो, पिङ्कमा छ रेडमा, यो ब्लूमा छ हो।
कस्तो स्विट कलर हो, दामी रहेछ। ठुलो भइन्जेल हुने रहेछ नि।
यो बहिनीलाई ल्याइदिएको लुङ्गीको सेट कस्तो छ?
Thank you दिदी। यसलाई सिङ्गापुरे भन्छ है, सिङ्गापुरे के भन्छ?
सिङ्गापुरी भन्छ।
लुङ्गी सिलाउनु पर्छ यो चाहिँ, नाप थाहा भएन नि त नि दिदी।
एउटा चाहिँ पोतो नेपालको,
वाउ दामी रहेछ, पुरा चलेको छ नि नेपालमा यो।
नेपालमा पुरा छ, यो नलगाउने कोही छैन,
Thank you.
घरमै फलेको।
यो चाहिँ आमाले रोप्नु भएको है।
आमाले रोप्नु भएको यो सिमी भयो।
ल आमालाई thank you, thank you दिदी, धेरै कुरा ल्याइदिनु भएछ।
ल यो नेपालबाट ल्याइदिएको।
thank you दादा।
सुत्केरी हुनुभयो, सुत्केरीलाई चाउचाउको कोसेली आएको।
हुन्छ, thank you दिदी, यति सामान ल्याइदिनु भएकोमा।
Welcome. झोला छैन बेला।
ल आउनुभयो, खुसी लाग्यो, भरे भेटौँ ल।
बाई बाई। ल हुन्छ, सामान काम गर्दैछु, सफा गर्दैछु अझै।
हुन्छ। हुन्छ।
गएको ल।
हुन्छ। दिदीहरू चाहिँ आएर पनि गइसक्नु भयो हो। अनि दिदीले चाहिँ मलाई धेरै सामानहरू ल्याइदिनु भएको रहेछ। यो चाहिँ हो के हो यो, अकबरे 2 PM रहेछ हो। यो चाहिँ म अहिले खान सक्दिनँ, पिरो। यो चाहिँ मेरो छोराले खान्छ होइन। मेरो छोरालाई ल्याइदिएको भोटो हो, एकदम नेपालको चल्ती, कस्तो दामी रहेछ हौ। यो लगाइदिन्छु म। यो चाहिँ नेपालको फेमस पोते रहेछ हो, कस्तो राम्रो छ हेर्नुहोस् न। मैले चाहिँ एकदम मनपर्छ भनेको थिएँ नि त, दिदीले ल्याइदिनु भएछ। अनि यो ल्याइदिनु भएको छ। यो चाहिँ हो सिङ्गापुरे लुङ्गी। Thank you दिदी, यति सामान ल्याइदिनु भएकोमा। सो आजको भ्लग पनि म यहीँ एन्ड गर्छु। Thank you so much for watching. Bye bye.